नमस्कार सबैजनालाई। म पारिजात इङ्ग्लिस स्कुलको कक्षा 8 मा अध्ययनरत छात्र स्वप्निल ढकाल। आज मिति 2082 साल जेठ महिनाको 21 गते हाम्रो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 8 1 पाठ 7बाट लिएको हाम्रो प्रदेशको बारेमा म आज केही कुरा बताउन गइरहेको छु। सर्वप्रथम हाम्रो प्रदेशको नाम लुम्बिनी प्रदेश हो र यस प्रदेशको नामाकरण 2077 साल असोज 20 गते भएको हो। यस प्रदेशको नामाकरण गौतम बुद्धको प्रमुख स्थल गौतम बुद्धको जन्मस्थलबाट भएको हो। यस प्रदेशको राजधानी दाङ देउखुरी हो। यस प्रदेशमा कुल 109 वटा स्थानीय तहहरू रहेका छन्। यस प्रदेशमा 4वटा उपमहानगरपालिका, 32वटा नगरपालिका र 73वटा गाउँपालिका रहेका छन्। कुल नेपालको 22,288 वर्ग किलोमिटर ओगटेको यस प्रदेशको जनसङ्ख्या 51,22,078 रहेको छ। यस प्रदेशमा जनसङ्ख्या 1.24% जनसङ्ख्या वृद्धि भइरहेको छ। यस प्रदेशमा लैङ्गिक अनुपात 92.01 रहेको छ। यस प्रदेशको औसत परिवार 4.34 रहेको छ र यस प्रदेशको सबैभन्दा होचो स्थान रूपन्देही हो, जुन समुद्री सतहदेखि 90 मिटर उचाइमा रहेको छ। र यस प्रदेशको अग्लो स्थान चाहिँ पुथा हिमचुली रहेको छ, जुन चाहिँ रुकुम पूर्व ठाउँमा पर्छ र समुद्री सतहदेखि 7246 मिटर उचाइमा रहेको छ। यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो, जसको क्षेत्रफल 2955 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशको सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम हो र यस प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला रूपन्देही हो। यस प्रदेशमा सबैभन्दा थोरै जनसङ्ख्या भएको जिल्लाको नाम रुकुम पूर्व हो र यस प्रदेशमा मुख्य कृषि उत्पादनहरू यस प्रकार छन्: धान, गहुँ, मकै, आँप, प्याज, आलु आदि रहेका छन्। र यस प्रदेशका मुख्य जिल्लाहरू चाहिँ बर्दिया, बाँके, दाङ, रोल्पा, पूर्वी रुकुम, प्युठान, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, पाल्पा र नवलपरासी पश्चिम हुन्। यस प्रदेशका प्रमुख भाषाहरू नेपाली, थारू, उर्दू, मगर, मैथिली, गुरुङ र गुरुङ हुन्। यस प्रदेशका प्रमुख सहरहरू बुटवल, सिद्धार्थनगर, नेपालगञ्ज, घोराई, तुलसीपुर, तानसेन, कोहलपुर र तौलाहावाहरू हुन्। यस प्रदेशका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू लुम्बिनी, स्वर्गद्वारी, सिद्धबाबा, धारापानी, पाण्डेश्वर, रानीमहल, बागेश्वरी, सुपादेउराली आदि हुन्। र यस प्रदेशका मुख्य नदीहरू राप्ती, बबई, तिनौ, रोहिणी, कोइलाबास आदि हुन्। यस प्रदेशमा धेरै तालहरू रहेका छन्। त्यसमध्ये मुख्य तालहरू जगदीशपुर ताल, घराकोट ताल, कोइली ताल, जखेरा ताल, बाह्रकुने दह र ज्यामिरे दह हुन्। यस प्रदेशका मुख्य पोसाकहरू चाहिँ गुन्यो चोली, दौरा सुरुवाल, सारी र घाँग्रा हुन्। र यस प्रदेशमा विशेष गरी खानेकुराहरूमा सेलरोटी, भटमास, ढिँडो, भात, रोटी आदि खाइन्छ। धन्यवाद।
नमस्कार सबैजनालाई। म पारिजात इङ्ग्लिस स्कुलको कक्षा 8 मा अध्ययनरत छात्रा रितु केसी आज हजुरहरूलाई सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाएक पाठ 7 मेरो प्रदेशको बारेमा केही कुरा भन्न गइरहेकी छु।
मेरो प्रदेश प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश हो। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थलबाट नामाकरण गरिएको यस प्रदेशको नाम लुम्बिनी प्रदेश राखिएको हो। यस प्रदेशको नामाकरण 2077 साल असोज 20 गते गरिएको हो। यस प्रदेशले उत्तरमा गण्डकी प्रदेश, कर्णाली प्रदेश, पूर्वमा बागमती, पश्चिममा सुदूरपश्चिम र दक्षिणमा भारतसँग सिमाना जोडेको छ। यस पहाडदेखि तराईसम्म फैलिएको छ, जसमा 12 जिल्लाहरू समावेश छन्। ती 12 जिल्लाहरूको नामहरू बर्दिया, बाँके, दाङ, रोल्पा, पूर्वी रुकुम, प्युठान, अर्घाखाँची, गुल्मी, कपिलवस्तु, रूपन्देही, पाल्पा, नवलपरासी हुन्। यस प्रदेशको क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशको कुल जनसङ्ख्या 51,22,078 रहेको छ, जुन जनगणना 2078 साल अनुसारको हो। यस प्रदेशको महिला जनसङ्ख्या 26,67,677 रहेको छ भने पुरुषको जनसङ्ख्या 24,74,408 रहेको छ। यस प्रदेशको लैङ्गिक अनुपात 92.01 रहेको छ। यस प्रदेशको जनसङ्ख्या वृद्धि दर 1.24% रहेको छ। अब यस प्रदेशमा 4 उपमहानगरपालिका, 32 नगरपालिका, 73 गाउँपालिका र 109 स्थानीय तहहरू छन्। विक्रमसम्म 2082 साल अनुसार यस प्रदेशको प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर, मुख्यमन्त्री चेतनारायण आचार्य र सभामुख तुलाराम घरती मगर हुनुहुन्छ। पर्यटकीय क्षेत्र तथा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस प्रदेशको प्रमुख सहरहरू बुटोल, सिद्धार्थनगर, नेपालगञ्ज, घोराई, तुलसीपुर, तानसेन, कोलपुर, तौलाहवा हुन्। यस प्रदेशको प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू लुम्बिनी, स्वर्गद्वारी, सिद्धबाबा, धारापानी, पाण्डेश्वरी मन्दिर, सुपदेउराली, रानीमहल, बागेश्वरी हुन्। यस प्रदेशको प्रमुख नदीहरू राप्ती, बबई, तिनाउ, रोहिणी, कोइलाबास हो। यस प्रदेशमा विभिन्न जातका मानिसहरू बस्दछन्, जस्तै थारू, मगर, ब्राह्मण, छेत्री, दलित समुदाय आदिहरू। यस प्रदेशका मानिसहरूले मुख्य गरी गुन्नेचोली, दौरा सुरुवाल, साडी, घाघरा जस्ता पोसाकहरू लगाउने गर्दछन्। यस प्रदेशको विशेष खाना भनेको सेलरोटी, भटमास, ढिँडो, सिन्की हुन्। यस प्रदेशमा मलिलो माटो भएको कारण यस प्रदेशको मुख्य कृषि उत्पादनहरूमा धान, गहुँ, मकै, आलु, प्याज आदि पर्दछन्। विशेष गरी यस प्रदेशको मुख्य धर्म भनेको हिन्दू धर्म हो, इस्लाम, बौद्ध धर्म, इसाई र अन्य। हस्त, धन्यवाद।